Hello, good morning everyone. Welcome back to my mini vlog. This is me, Yoel Rai. I'm fine. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ खुसीको खबर म लिएर आएको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, उनी चाहिँ मेरी बहिनी हुन्। अनि उनी चाहिँ नेपाल आउन लागेकी छिन्। So she is happy. अनि उनीले चाहिँ सामानहरू पनि प्याकिङ गरिरहेकी छिन्। अनि कति ह्याप्पी छिन्, कति ह्याप्पी छिन्। मलाई राति कल गरेर म त नेपाल आउने भएको, म त रातभर निन्द्रा नलागेर दिनमा पनि निन्द्रा लाग्दैन, यति खुसी भएको छु नि नाना भन्दै राति आधा रातमा कल गरेर अनि यति आफ्नो खुसीको कुरा चाहिँ सेयर गरिरहेकी थिइन्, नेपाल आउने खुसीको कुरा। अनि चाहिँ उनले चाहिँ आफ्नो सामानहरू चाहिँ यहाँ प्याक गर्दैछिन्, तपाईँले देख्न सक्नुहुन्छ। अनि अब के गर्ने है, परदेशी जिन्दगी जीवन, नेपालमा हुँदा अब बाहिर जानु मन लाग्छ, बाहिर गएपछि फेरि कहिले नेपाल जाऊँ, कहिले परिवारलाई भेटौँ हुन्छ है। त्यस्तै हो, अब के गर्ने। अनि मेरो बहिनीको चाहिँ अब छुट्टी त उहाँको त टाइम मिल्छ, वर्षै पछि 6-6 महिनामा आउन मिल्छ, तर पनि अब आउनु जानु त्यस्तै हो होइन, खर्च त्यस्तै लाग्छ। अनि यो पटक चाहिँ एक वर्षको बादमा ब्याक हुँदै गरेको हो। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति ह्याप्पी छ नि, यति ह्याप्पी छ, ह्याप्पी भएर सामानहरू कपडाहरू चाहिँ यहाँ प्याक गरिरहेकी छिन् बहिनीले। अनि कति बेला अब बिहान हुन्छ, कति बेला उज्यालो हुन्छ, कति बेला अनि नेपाल आउने टाइम हुन्छ भनेर चाहिँ ऊ चाहिँ एकदम है एक्साइटेड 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 भएको छ। अनि आफ्नो कपडा लत्ता कपडाहरू सरसामानहरू चाहिँ यहाँ प्याकिङ गरिरहेको छ। ल राम्रोसँग आउनु लेबी, have a safe flight, welcome to Nepal, welcome to home. राम्रोसँग आउनु, सामानहरू राम्रोसँग के अरे प्याकिङ गरेर अनि केयर गरेर आउनु। ल thank you so much, have a safe journey Lebi, have a safe flight. ल अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएको लागि धन्यवाद भन्दै see you next video, bye bye.